टिकटकमा लाइभ बस्दा हाम्रो सबैजनाको भनौँ न एउटा आमा हुनु, उहाँ चाहिँ आयुष र एलिजाको टिमै हो र एकदम माया गर्छ। के एउटा गल्ती बोलेछ र अनि उहाँले त के भनेको छ भनेदेखि म अब लाइभमा आउँदैन, अब लाइभमा कहिले पनि आउँदैन। मैले एउटा बोलेको हिजो एउटा मेरो गल्ती, एउटा गल्तीले बोलेको होला, मेरो नाम लिएर मेन्सन गरिरहेको छ भने चाहिँ त्यस्तो टेन्सन लिनु पर्दैन। आमा आउनुहोस्, आमा केही फरक पर्दैन। कहिलेकाहीँ मान्छेबाट गल्ती भइहाल्छ नि, कहिलेकाहीँ कस्तो हुन्छ नि, एउटा बोल्नु खोजिरहेको हुन्छ फ्याट्टै अर्को कुरा निक्लिन्छ कि कहिलेकाहीँ भन्छ नि, कहिलेकाहीँ शैतान बसिरहेको हुन्छ कि हाम्रो दिमागमा, एउटा कुरा बोल्नु लाउँछ तर कुरा अर्कै बोलिरहेको हुन्छ कि, अनि यही कुरालाई इस्यु ठुलो बनाएर चाहिँ भनौँ न नराम्रो मान्छेले, मन पराउने मान्छेले जे पनि भन्छ, तर हामी त एकदम मन पराउँछ तपाईँलाई र केही फरक पर्दैन। यसले चाहिँ अहिले पनि केही पनि त्यस्तो फरक पर्दैन, केही सोच्दैन, किनभने तपाईँले भाइ बहिनीलाई धेरै माया गरेर माया गर्छ, माया गर्छ, सबैलाई थाहा छ। त्यस कारण टेन्सन लिनु पर्दैन। यस्तो सानो मसिनो कुरा, झिङ्गा मसिनो कुरामा है लाइभ आउनु होला, राम्रोसित कुराकानी गर्नु होला, किनभने तपाईँ पनि खुसीले बस्नु होला र भाइ बुहारी पनि एकदम खुसीले बसेको छ है त। अब भन्दै भिडियो अन्तिमसम्म हेर्नु होला है साथीहरू, भिडियो राखेको छ अन्तिमसम्म हेर्नु होला। भिडियो एकदम राम्रो बनेको छ र ए आइजीको चाहिँ आर्टिकल आउनु लागेको छ। आर्टिकल चाहिँ अब जस्तो 2 हप्तामा आउँछ होला, हेर्नु होला र मनपर्छ तपाईँहरूलाई आर्टिकल है त। बबाल छ र सरप्राइज छ है त तपाईँले साथीहरू भिडियो हेर्नु होला।
मैले देखेको छैन त।
भन्नु नानी भयो गल्ती।
बोल्न बोल्न बोलिन्छ त्यो त होइन भनेर पुरा मिस्टेक भइहाल्छ नि। मैले नाम मेन्सन भएकोमा थाहा छैन है।
मैले त देखेको छैन है मेन्सन।
त्यो परीले लेखिरहेछ।
सोधिने के नानी, भयो के भयो भयो।
कहिलेकाहीँ निस्किन्छ, तपाईँले पनि अब नभन्ने कुरा भन्नुभयो, अब भइहाल्यो, मिस्टेक हुन्छ बोल्दा बोल्दै कहिलेकाहीँ। अब
भयो भइहाल्यो नि, त्यो कुरा लामो उसो गर्नुहुन्छ। अब तिमीले यति धेरै माया गर्ने मान्छेले होइन त्यस्तो भन्यो भने त अब फेरि हामी नराम्रो देखिन्छ नि त फेरि।
सबै होइन, सबैजना एकछिन एकैछिन सबैजना सुनिदिनु त मेरो कुरा। प्रेमा बहिनी,
हजुर भन्नुहोस्।
सुन्नुहोस् है, तपाईँले जुन शब्द चलाउनु भयो त्यो एकदम मायामा त्यो आक्रोश एकदम त्यो के गरौँ कसो गरौँ भएर छटपटेको बेलामा निस्केको हो होइन, त्यसलाई तपाईँ स्वीकार्नुहोस्। अहिले जो जसले तपाईँलाई जे भन्दै हुनुहुन्छ त्यो हामी बिचमा यो कुराहरू भनेको हामी माया गर्ने मान्छेले त्यो ननिक्लोस् झुकेर भनेर सबैलाई खबरदार गरेको हो। त्यसमा तपाईँले चित्त दुखाउनु पर्ने कुरा छैन। जस्तै कि तपाईँले अब एउटा मिस्टेकले त्यो शब्द निस्केर यति अब फेरि तपाईँ हामी सबैजना एक हौँ है, राम्रोसँग यसरी बाबु नानीलाई लाखौँ करोडौँ मान्छेले यति नराम्रो गरेको छ, उनीहरू कसरी खपेर सह्यो होला? तपाईँलाई त तपाईँलाई मलाई भनेको एउटा सल्लाह मात्रै दिएको हो। त्यही भएर तपाईँले यसरी चित्त दुखाउनु गुनासो गर्नु पर्दैन हो। मैले अब म अभ्यासमा धेरै तपाईँले धेरै माया गरेको हो क्या यो, तर अब त्यो चिजमा कन्ट्रोल नभएर त्यो मिस्टेक हुन गएको, यसरी बुझ्नु। र तपाईँलाई जुन तपाईँलाई मात्र होइन के हामी सबैलाई खबरदार गरेको हो। जसले माया गरेको छ त्यो मान्छेले झुकेर ननिस्किनु, किनकि यहाँ रेकर्ड हुन्छ भनेर खबरदार गर्नुभएको हो। तपाईँले सच्चा मन
साथीहरू होइन, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रञ्जित बलामी। आज पनि यस्तै यस्तै हट न्युज चाहिँ तपाईँको सामुन्ने लिएर आएको छु साथीहरू। आज चाहिँ के को टपिकमा भिडियो बनाउँदैछु मैले भने हाम्रो भनौँ न भाइबुहारी एलिजा र आयुष चाहिँ अलिकति सानो विश्वास परेछ, झगडा परेछ उनीहरूको, तर केही पनि फरक पर्दैन। बुढाबुढीमा भने कहिले झगडा हुन्छ, कहिले माया हुन्छ, यही त हो माया भने। झगडा नभए त माया नै हुँदैन, माया बिना झगडा नै हुँदैन भने जस्तै साथीहरू केही फरक पर्दैन। उनीहरूको झगडा परेर केही सानोतिनो हो, उनीहरू पर्छ मिल्छ, जस्तो आफ्नो आफ्नो घरको घटना भने जस्तै साथीहरू होइन, यो सबै हुन्छ। मायामा झगडा पनि गर्नुपर्छ साथीहरू, कहिले कहिले पर्नुपर्छ, अनि माया हुन्छ। त मायामा झगडा भएन, मायामा केयर भएन भने त माया त भएन नि, हो किन साथीहरू? त्यस कारण टेन्सन नलिने होला। भाइले चाहिँ अब भनौँ न आर्टिकल चाहिँ ल्याउनु लागेको छ, बनाइरहेको छ आर्टिकल कपडा होइन, तपाईँको भइरहेको छ। अब तपाईँको अन्तिम अन्तिम 1-2 हप्तामा तपाईँहरूले लगभग लगभग सरप्राइज तपाईँले पाउँछ, सबै नेपाली साथीभाइले सरप्राइज पाउँछ। एलिजा र आयो भने एउटा नेपालको ब्रान्ड हुन्छ क्या साथीहरू, ब्रान्ड भने बुझ्छ तपाईँले, पुमा एडिडास नाइक भने जस्तै उनीहरूको नामै अब ब्रान्ड हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि के भन्न चाहन्छ साथीहरू भने उनीहरूको भनौँ न एलिजा आयुषको परिवारलाई के भन्न चाहन्छ भने टेन्सन नलिनु होला। अब झगडा भनेपछि परिरहन्छ, अब अहिले सन्चो पनि छैन अहिले एलिजा त्यति साह्रो डिस्कस के परेको रहेछ आयुषको, तर सबै मिल्छ उनीहरूको, के होइन। अब बुढाबुढीमा झगडा त परिहाल्छ, जसो घर पनि पर्छ झगडा, त्यो ठुलो कुरै होइन नि। तर आयुष र एलिजालाई जसले हेट गर्छ नि त्यसको लागि चाहिँ ठुलो कुरा हो, भतुवाहरूको लागि चाहिँ ठुलो कुरा हो। भतुवाहरू तिमीहरू धेरै कुरा नकाट, आयुष र एलिजाको चाहिँ धेरै कुरा नकाट, यस्तो यस्तो भइरहेको साथीहरू। त्यस कारण के भन्न चाहन्छु, जति पनि साथीहरू छ च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउन नबिर्सनु होला यस्तो यस्तो भिडियोको लागि। किनभने म चाहिँ आयुष र एलिजाको भिडियो बनाउँछु, राम्रो राम्रो काम गरिरहेको छ भाइले, आर्टिकल गरिरहेको छ, आर्टिकल बनाइरहेको छ। अलिकति एउटा के नमिलेर त फेरि पनि भाइले त बनाएको छ। चाँडै नै खुसीको खबर पाउँदैछ साथै, टेन्सन नलिनु होला। आयुष अहिले त्यति साह्रो एलिजा त्यति साह्रो अहिले आउँदैन, किनभने अलिक सन्चो छैन, लाइफ त्यस्तो पनि आएको छैन। र अब आयुष अलिक काममा अलिक बिजी नै छ भाइ, किनभने काममा बिजी नै छ, काममा बिजी पनि हुनु पऱ्यो होइन, बिजनेस गर्नु पऱ्यो, त्यही त हो नि। अब नेपालमा त्यही त खुट्टा तान्ने मान्छेहरू धेरै छ, उँभो लाग्दाखेरि खुट्टा तान्ने मान्छे धेरै छ, आफन्तले त खुट्टा तान्छ, अरूले त के बाँकी छोड्छ झन् होइन। त्यस कारणले गर्दा आयुष र एलिजा चाहिँ राम्रोसितले अब भनौँ न उनीहरू बसिरहेको छ, झगडा पऱ्यो भने मिलिसक्यो उनीहरूको लगभग लगभग। अब त्यो टेन्सन लिनु पर्दैन सानो कुरामा, जसको घरमा झगडा हुँदैन त्यो सम्बन्ध राम्रो हुँदैन। जस्तै भनौँ कहिले तपाईँको बुढाबुढी कहिले झगडा परेको छैन, तपाईँले केही गाली गर्नुहोस् एक थप्पड हाल्नु तपाईँलाई छोडेर जान्छ। तर सधैँ कहिलेकाहीँ झन् भनौँ न महिना दिन दुई महिनामा कहिले यसो अनबोर्ड हुने यताउति भने माया पनि बढ्छ क्या साथीहरू। त्यस कारणले गर्दा त्यसलाई नराम्रो नसोच्नु होला होइन, यस्तो भइरहन्छ। त्यस कारणले गर्दाखेरि आयुष र एलिजाले चाहिँ अब भनौँ न एउटा ब्रान्ड ल्याइरहेको छ, त्यसमा चाहिँ फोकस गर्नु होला। सबै नेपाली जनतालाई, आयुष जनतालाई भन्न चाहन्छु र कस्तो लाग्छ कमेन्टमा मेसेज गर्नु होला। र आयुषले के बोलेको छ भिडियो पनि राख्छ, भिडियो हेर्नु होला।
हाँसेरै बरु ढलम सोचोस् न किन हाँस्यायो यार, के रहेछ यस्तो। अझै किन लाइभ नआएको, सन्चो छैन।
साथीहरू, हाम्रो भाइ बाबु चाहिँ कति खुसी छ भाइ, आयुष त कतिको खुसीको छ, त्यही अरूले चाहिँ आयुषको खुसी चाहिँ देख्नु नसक्नेहरू के, तुलसाहरू यिनीहरू भत्तुनीहरू चाहिँ आयुषको खुसी देख्नु नसक्ने, डाँड गर्ने जलन गर्ने के साथीहरू, तपाईँलाई कस्तो लाग्छ? जहिले पनि यस्तै हाँसिरह भाइ, कसैले तिमीलाई केही भन्दाखेरि पनि तिमी टेन्सन नलिऊ, मतलब पनि नराख क्या। अर्काले भगवान्ले दुईवटा कान दिएछ, एउटा कानले सुन्ने अर्को कानले उडाउने है भाइ। त्यस्तै गर, जहिले पनि राम्रोसित बस, एलिजालाई राम्रोसित माया गर, आफ्नो भनौँ न बुढाबुढी हो तिमीहरू दुईजना, फ्यामिलीलाई एकदम केयर गर, दुईजना बुढी बुढी उसले उसलाई केयर गर्ने, उसले उसलाई केयर गर्ने, कहिलेकाहीँ झगडा त भइहाल्छ होइन, त्यो मायामा झगडा हुने त्यो सानोतिनो कुरै होस् होइन। अर्काको कुरा नसुन, अर्काको कुरा नसुन, अर्काको कुराले गर्दा घरमा कहिले झगडा नबन है भाइ। राम्रो गर, आर्टिकल ल्याउनु लाग्छ तिमीले, ल राम्रो धेरै राम्रो काम गरेर सधैँ उन्नति प्रगति जति सक्दो उन्नति प्रगति गर्दै गरोस् र सबैजना जनताको आशीर्वाद छ है त।
कोलाई दिदी उसको हेल्थ अलिकति त्यस्तै छ अनि ऊ रेस्ट गरिरहेको छ। भाइ डान्स हेरौँ न त आज, आज नहेरौँ होला डान्स। Love you bhai, God bless you with more blessings. Thank you so much दिदी, thank you so much. हजुरको याद, हजुरको आशीर्वाद भएपछि सबै पुग्छ, अरू केही पर्दैन। Thank you so much P दाई। Hello brother, how are you? एकदमै म त fit and fine, handsome cutie pie. We are missing together live रे। नयाँ आर्टिकल सुन गाइस, सुन सुन सुन, नयाँ आर्टिकल पनि सुन आउँछ, हजुर थाहा भइहाल्छ, म हजुरलाई भन्छु कहिले आउँछ भनेर। आज स्याम्पल पिसहरू आएको थियो, स्याम्पल पिसहरू हेरेँ मैले, अलिकति त्यसमा अलिकतिहरू केही केही कुराहरूमा चेन्ज। अनि किनकि मैले भनेको थिएँ हजुरलाई पहिले कि सेट आउँदैछ, सेट होइन, तल र माथिको सेट आउँदैछ। सो त्यही कारणले गर्दा चाहिँ सबै कुराहरू एक एक डिटेलिङ गरेर हेरेर बल्ल अनि कन्फर्मेसन हुन्छ नि त। जस अलमोस्ट अब सकिसक्यो बनेर, अब तलको अलिअलि काम बाँकी छ अनि माथिको नि अलिअलि काम बाँकी छ, त्यही हो, धेरै टाइम लाग्दैन। अब धेरै माया छ भाइ, thank you so much Lokesh दाई। भयो, यस यस यस, खाना भइसक्यो गाइस मेरो। New article photoshoot, new article photoshoot अहिले छैन, किनकि आर्टिकल अहिले फाइनल फिनिसिङ भएर आएको छैन। अनि हामीले फोटोसुट गर्ने भनेको नि फाइनल त्यो फिनिस भएर जब सबै कुराहरू गुड टु गो हुन्छ नि तब बल्ल हुन्छ। सो अहिले छ, स्याम्पल आएको छ, तर त्यसमा फोटोसुट चाहिँ गर्नु मिलेन, किनकि त्यसमा अलिअलि थोरै थोरै कामहरू बाँकी छ। तर फोटोसुटको लागि चाहिँ आएको चाहिँ छ स्याम्पल, तर त्यसमा केही कुराहरू जुन मेन मेन कुराहरू थोरै बाँकी छ, त्यो भएपछि चाहिँ फोटोसुट पनि हुन्छ। त्यसपछि बिस्तारै हामी हजुरलाई रिभिल गर्छौँ, don't worry. तर रिभिल चाहिँ म चाहिँ अफिसमा सबै सामान आएपछि बल्ल रिभिल गर्छु योपल्ट, किनकि नभए त पेलान हुन्छ हौ। प्यारो छोरा आशीर्वाद तिम्रो हृदयको कामना। Thank you so much दिली दिदी, ए दिली आमा, thank you so much. ए डल्ली सपना आमा, thank you so much.
ओल्ड आर्टिकल सकियो रे। ओल्ड आर्टिकल चाहिँ सकिएको छैन, तर त्यस्तो धेरै पनि छैन अब।
गर्छ त्यसले पनि गर्छ साथीहरू। एउटा आमाले चाहिँ केही भनेको रहेछ, त्यसमा चाहिँ रिसाउनु पर्दैन साथीहरू। कहिलेकाहीँ मुखमा भनौँ न यो के अरे हड्डी नभएको जिब्रो कहिलेकाहीँ लडबडिन्छ भने जस्तै त्यस्तो नराम्रो केही पनि भनेको छैन। त्यो आमाले साथ दिएर सपोर्ट दिएर भनेको, कहिलेकाहीँ त्यस्तो शब्द पनि निक्लिन्छ। किनभने भाइ बुहारीको आमाहरूले त धेरै नै माया गर्छ। नेपालमा धेरै जनताहरू छ आयुषलाई माया गर्ने होइन, किनभने 45 वर्ष, 50 वर्ष, 60 वर्ष, 55 वर्ष पुगेको आमाहरू छ, धेरै नै माया गर्छ होइन। 45-55 पुगेको आमाहरूले आयुषलाई चाहिँ होइन, बाबु नानीलाई त धेरै नै माया गर्छ र कहिलेकाहीँ त्यस्तो शब्द पनि हुन्छ, तर त्यसमा रिसाउनु पर्दैन, केही पनि फरक पर्दैन आमा, त्यो टेन्सन लिनु पर्दैन। र अब आयुष भाइले त आर्टिकल ल्याइरहेको छ, त्यसमा त सबैजनाले फोकस गर्नु होला, सबैजना जनताले फोकस गर्नु होला र होइन भाइलाई धेरै सक्दो धेरै माया गर्नु होला र किनभने भाइले धेरै जीवनमा दुःख स्ट्रगल, धेरै दुःख पाएर स्ट्रगल पुगेर बल्ल बल्ल भाइ यहाँसम्म आएको छ साथीहरू। त्यस कारणले गर्दा भाइलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु। कस्तो लाग्छ तपाईँलाई मेरो च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्न चाहन्छु। साथै तपाईँलाई भिडियो कस्तो लाग्छ होइन भनौँ न, जस्तो आयुष एलिजालाई जसले गाली गऱ्यो तर आयुष एलिजालाई त्यो मतलब चाहिँ कसैकै लाग्दैन। किनभने नि उनीहरू भनेको चाहिँ भनौँ न एउटा सफा बोर्ड हो क्या, त्यो काँडा झ्याङको बोर्ड होइन। उनीहरू एउटा सफा एउटा भनौँ न राम्रो फुलको बोर्ड हो क्या। त्यो राम्रो फुलको बोर्डलाई चाहिँ नराम्रो पनि आउँछ नि, घाँसहरू आउँछ कहिले त्यसलाई सफा गर्नु पर्छ नि, त्यस्तै हो साथीहरू। त्यस कारणले गर्दा केही फरक पर्दैन होइन। उनीहरूले भनेको छ जसले जे भने मतलब छैन, म त हाँसी हाँसी काम गर्ने हो, जे मर्दा पनि हाँसी हाँसी मरिदिने हो, कसले हाल्यो नि यस्तो यस्तो भन्नुहोस् न भने जस्तो आयुषले भने होइन। कस्तो लाग्छ साथीहरूलाई होइन? आजको लागि त बिदा हुन चाहन्छु साथीहरू। भिडियो सब्सक्राइब बेल आइकन बजाउनु होला होइन। यस्तै यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला है त भन्दै आजको लागि बिदा।